पैसा हामी दिन्छौँ।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले बिहानको 8 बज्यो।
यो समय करेन्ट मसला र करेन्ट चियाको हो।
करेन्ट मसला, स्वादको झट्का।
बिहान 8 बजेको नेपाल खबरमा राधा ढुङ्गानाको नमस्कार। उज्यालो रेडियो नेटवर्क मोबाइल एप्लिकेशन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। पशु पंक्षीमा पनि रानीखेत लगायत संक्रमणका नयाँ भेरिएन्ट देखियो। नियन्त्रणमा समस्या, पशु सेवा विभागले अध्ययनका लागि टोली खटायो। तेस्रो राष्ट्रिय महिला अधिकार दिवस मनाइँदै हिंसा र बलात्कार रोक्न कानूनी व्यवस्था कडाइका साथ लागू गरेको प्रधानमन्त्रीको दावी। र अहिले काठमाडौँ उपत्यकाको मौसम आंशिक बदली, दिउँसोपछि पानी पर्ने। नेपाल खबरमा अब पूरा खबर। कुखुरा, हाँस लगायत पंक्षीमा रानीखेत, बर्ड फ्लू लगायत संक्रमणका नयाँ भेरिएन्टहरू देखिन थालेको छ। बर्ड फ्लू, रानीखेत लगायत संक्रमणका नयाँ भेरिएन्टहरू देखिएकाले नियन्त्रणमा समस्या भइरहेको विज्ञहरूले बताएका छन्। पछिल्लो समय रानीखेतका नयाँ भेरिएन्टहरू देखिएकाले भ्याक्सिन लगाउँदा समेत संक्रमण नियन्त्रण गर्न समस्या भइरहेको पशु सेवा विभागका प्रवक्ता डाक्टर चन्द्र ढकालले उज्यालोलाई जानकारी दिनुभयो। अहिले नयाँ भेरिएन्टबारे थप अनुसन्धान गर्न विभागका उपमहानिर्देशक डाक्टर रामानन्दन तिवारीको नेतृत्वमा समिति बनाएर काम भइरहेको छ। समितिमा व्यवसायी, विज्ञ र सरकारवाला निकायका प्रतिनिधिहरू रहेका छन्। निजी क्षेत्रले नयाँ भेरिएन्ट पुष्टि गरिसकेको तर नार्कले यसबारे थप अनुसन्धान गरिरहेकाले नार्कको अध्ययनपछि मात्रै आफूहरूले नयाँ भेरिएन्टबारे भन्न सकिने विभागका प्रवक्ता ढकालले बताउनुभयो। भारत लगायत दक्षिण एसियाली देशहरूमा नयाँ भेरिएन्टहरू पुष्टि भएको र नेपालको अवस्थाबारे नार्कले गर्ने अनुसन्धानपछि भन्न सकिने उहाँको भनाइ छ। अहिले सबैभन्दा धेरै रानीखेतको संक्रमणको समस्या रहेको छ। काठमाडौँ लगायत अरू जिल्लाहरूमा पनि रानीखेतका नयाँ भेरिएन्टहरू देखा परेकाले यसबारे अनुसन्धान गर्न टोली खटाइएको विभागले जनाएको छ। महिलाको सुरक्षा र अधिकार संकटकालीन व्यवस्थापन हाम्रो सरोकार भन्ने नाराका साथ आज तेस्रो राष्ट्रिय महिला अधिकार दिवस मनाइँदैछ। 2063 साल जेठ 16 गते तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले महिलाका अधिकार सम्बन्धी महत्वपूर्ण चारवटा विशेष प्रस्ताव पारित गरेको थियो। नेपाली महिलाको अधिकारलाई कानूनी संरचनाद्वारा सुनिश्चित गर्ने आधार संसदबाट निर्माण गरिएको दिनको सम्झनामा हरेक वर्षको जेठ 16 गतेलाई राष्ट्रिय महिला अधिकार दिवसका रूपमा मनाउन थालिएको हो। दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारका निकाय तथा सार्वजनिक क्षेत्रमा महिलाको सहभागितामा उल्लेख्य बढेको बताउनुभयो। महिलाको राजनैतिक, सामाजिक तथा आर्थिक भूमिका पनि थप प्रभावकारी हुँदै आएको राष्ट्रपति भण्डारीको भनाइ छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले महिला तथा किशोरीमाथि हुने हिंसा, बलात्कार तथा एसिड आक्रमण जस्ता जघन्य अपराध रोक्न कानूनी व्यवस्था कडाइका साथ लागू गरेको बताउनु भएको छ। दिवसको अवसरमा शुभकामना दिँदै उहाँले सबै प्रकारका हिंसा र विभेद अन्त्य गर्न र महिलाका लागि रोजगारी सिर्जना गरी आर्थिक सशक्तिकरण सहित लैंगिक समतायुक्त समाज निर्माणमा सबै एक भएर जुट्न आह्वान गर्नुभयो।
सिंहदरबारभित्रका कर्मचारीले आज कोरोना भाइरस विरूद्धको दोस्रो डोज लगाउँदैछन्। कोरोना विरूद्धको कोभिसिल्ड र भेरोसेलको पहिलो डोज लिएका सिंहदरबारभित्रका सबै कर्मचारीलाई आज दोस्रो डोज दिइने स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख जनस्वास्थ्य प्रशासक बद्री बहादुर खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार कोभिड-19 खोप माघ 14 देखि फागुन 22 गतेसम्म कोभिसिल्डको पहिलो डोज लिएका र चैत 25 गतेदेखि वैशाख 15 सम्म भेरोसेल खोप लिएका सिंहदरबारभित्रका कर्मचारीलाई दोस्रो मात्रा आज र भोलि दिइनेछ। सिंहदरबारभित्रकै खोप केन्द्र मार्फत खोप दिइने हुँदा अनिवार्य रूपमा पहिलो डोज खोप लगाएको कार्ड र कार्यालयले उपलब्ध गराएको परिचय पत्र साथमा लैजान भनिएको छ। अहिले काठमाडौँ उपत्यका सहित देशका धेरैजसो ठाउँको मौसम आंशिकदेखि सामान्य बदली भएको छ। तर सुदूरपश्चिम प्रदेश 1 र 2 का केही ठाउँमा भने हल्का पानी परिरहेको मौसमविदले बताएका छन्। काठमाडौँ उपत्यका सहित आसपासका क्षेत्रमा अहिले घाम लागे पनि दिउँसोपछि मौसम बदली हुने मौसमविद शान्ति कणेलले बताउनुभयो। उहाँका अनुसार दिउँसोपछि उपत्यका सहित केही ठाउँमा पानी पर्ने सम्भावना छ। प्रदेश 1 र 2 का केही ठाउँमा भने ठूलो वर्षाको सम्भावना रहेको छ। यस्तै आज राति पनि देशभर मौसम बदली रहनेछ। भोलि र पर्सिको मौसम पनि यस्तै रहेको मौसमविदले बताएका छन्।
पालिका खबर।
भक्तपुरको चाँगु नारायण नगरपालिकाले अक्सिजन प्लान्ट जडान गर्ने भएको छ। नगरपालिकाद्वारा सञ्चालित चाँगु नारायण अस्पतालमा प्लान्ट जडान गरिन लागेको हो। प्लान्ट जडान गर्न नगरपालिकाले चाँगु नारायण फाउन्डेशनसँग सम्झौता गरेको छ। झण्डै 1 करोड़ 57 लाख रूपियाँ बराबरको लगानीमा अस्पतालमा अक्सिजन प्लान्ट जडान गरिनेछ। त्यसका लागि फाउन्डेशनले 60% र नगरपालिकाले 40% रकम बेहोर्ने समझदारी भएको छ। फाउन्डेशनका अध्यक्ष मणिराज खत्रीले चाँगु नारायण अस्पताललाई व्यवस्थित बनाएर नगरवासीलाई स्वस्थ राख्न यो महामारीमा आफ्नो ठाउँबाट सहयोग गर्ने अभियान थालेर नगरपालिकामा अक्सिजन प्लान्ट स्थापना गर्न लागि बताउनुभयो। एक महिनाभित्रै प्लान्ट सञ्चालनमा ल्याउने योजना बनाएको फाउन्डेशनले हालसम्म 21 लाख रूपियाँ संकलन गरिसकेको छ। कोरोना संक्रमण रोक्न गरिएको निषेधाज्ञाले काठमाडौँ उपत्यकाका सबै क्षेत्र ठप्प जस्तै छन्। गएको शुक्रबारदेखि थप कडाई गरिएको छ। अहिले दैनिक काम गरी खाने वर्ग सबैभन्दा धेरै मारमा परेका छन्। उनीहरूलाई निषेधाज्ञाले झनै अत्याउन थालेको छ। अघिल्लो वर्ष पालिका तथा विभिन्न संघ संस्थाले राहत बाँडेका थिए, तर यसपालि पालिकाले राहत पनि बाँडेका छैनन्। यस्तो बेलामा निषेधाज्ञाको पालनासँगै गरी खाने वर्गका लागि के के काम हुँदैछन् भनेर साथी मदन पौड्यालले ललितपुर महानगरपालिका वडा नम्बर 29 का अध्यक्ष गणेश कुमार महर्जनलाई सोध्नु भएको छ।
निषेधाज्ञा पालना गरेकै छ वडावासीहरूले। मेरो वडा क्षेत्र मात्र भन्दाखेरि पनि हाम्रो हरसिद्धिमा दुईटा वडा छ, 28 र 29। 28को कुरा गर्दाखेरि 29 पनि आउँछ, 29को कुरा गर्दाखेरि 28 पनि आउँछ, जोडिन्छ। निषेधाज्ञा कडाइ गर्दाखेरि चाहिँ माइकिङ हामीले चाहिँ गरेका छौँ। त्यो अनुसार चाहिँ पसलहरू टोटली बन्दै छ। अनि यसमा चाहिँ मैले दैनिकी ज्यालादारी मजदुरले त अब एक हप्तासम्म चाहिँ खाद्यान्न जोहो गर्न सकिँदैन। यो विषयमा पनि हामी प्रहरीसँग बसेर पनि हामीले छलफल गऱ्यौँ। त्यस्तोलाई चाहिँ के गर्ने, एउटा समस्या आउने भयो। हुनेले त एक हप्तासम्म जोहो गर्छ, नहुनेलाई त गाह्रो भयो।
हो, तपाईले भने जस्तै गरी खाने वर्गलाई चाहिँ यो निषेधाज्ञाले पक्कै पनि मर्का पारेको छ। अघिल्लो वर्ष त सुरुवाती चरणमा राहत वितरणका काम पनि भए जनप्रतिनिधिबाट, विभिन्न सङ्घ संस्थाबाट, तर यसपालि चाहिँ के गर्दै हुनुहुन्छ, कसरी चाहिँ व्यवस्थापन मिलाउँदै हुनुहुन्छ त?
हामीले उहाँहरूले चाहिँ सहजीकरण गर्नको लागि चाहिँ जुन पसल हुन्छ उहाँले चाहिँ पसलमा चाहिँ सहजीकरण गरेर चाहिँ ल यो सामान किन्नको लागि चाहिँ तपाईँहरूले यसरी व्यवस्था मिलाइदिनु पर्यो भनेर चाहिँ त्यस्तै चाहिँ पसलहरूसँग पनि कुरा गरेका छौँ। पसल नखोल्ने तर त्यस्ता व्यक्तिहरूलाई चाहिँ व्यवस्थित गर्ने हिसाबमा त्यो गरेको भयो। वडाको भलिन्टियरहरूले पनि राम्रो चाहिँ भूमिका निर्वाह गरेर चाहिँ जनतालाई चाहिँ सूचित गर्ने गराउने काममा चाहिँ हामी लागि परेका छौँ।
त्यसरी चाहिँ व्यवस्थापन मिलाउनु भएको छ।
अब व्यवस्थापन यो राहतको विषयमा चाहिँ हुँदी नभएका व्यक्तिहरूलाई चाहिँ कसैले चाहिँ चाहियो भने चाहिँ हामीले चाहिँ राहतमा चाहिँ अघिल्लो वर्षमा जस्तै धेरै दाल चामल त्यो त्यसरी चाहिँ होइन, हामीले चाहिँ छैन यस्तो भन्न आउनेहरूले चाहिँ दालमोटहरू चाहिँ दिने गरेका छौँ।
ललितपुर महानगरपालिकासँग चाहिँ ओडा तहको चाहिँ समन्वय कसरी हुँदैछ त, कस्तो छ समन्वय?
यो समन्वयको हिसाबमा चाहिँ अब यस्तो छ, अब सङ्क्रमण व्यक्तिहरूको लागि चाहिँ महानगरपालिकाले पनि आइसोलेसनको व्यवस्था गरेकी छ। अनि रातको हिसाबमा चाहिँ अघिल्लो वर्ष जस्तो चाहिँ त्यस्तो किसिमको चाहिँ छैन। कोभिडलाई चाहिँ कसरी हामीले चाहिँ जनस्तरमा चाहिँ जनचेतना जगाउने, अब मेन त जनचेतना हो यसको चाहिँ, यो विषयमा चाहिँ हाम्रो छलफल कुरा चाहिँ भएको छ र अरू चाहिँ विस्तृत रूपमा चाहिँ अरू चाहिँ छैन। अनि हामीले चाहिँ 28 र 29 वडा मिलेर चाहिँ हरसिद्धिको लागि चाहिँ छुट्टै हामीले चाहिँ 20 बेडको चाहिँ आइसोलेसनको पनि हामीले व्यवस्था गरेका छौँ।
कोभिडको समस्या छ, महामारीको समस्या छ, अब निषेधाज्ञाको बेला छ, कस्तो अवस्थामा चाहिँ सम्पर्क गर्न सकिन्छ त?
कस्तो अवस्थामा होइन, जुनसुकै बेलामा पनि हाम्रो जनप्रतिनिधिहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। वडावासीले चाहिँ आफूले चाहेको चाहिँ केही सोध्नुपर्ने, केही अब हेल्प माग्नुपर्ने, त्यो चाहिँ कुनै पनि बेला चाहिँ गर्न सक्नुहुन्छ। र चाहिँ अब आइसोलेसनमा पनि त्यसमा चाहिँ व्यक्तिहरूको नम्बरहरू छन् जुन चाहिँ यो गर्ने, उहाँहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। र उहाँहरूलाई सम्पर्क गर्न चाहिँ गाह्रो, नम्बर थाहा नहुने भएकोले चाहिँ धेरैजसो हामीले नै फोन आउँछ र हामीले नै चाहिँ व्यवस्था गरेर चाहिँ गरिदिएका छौँ।
उहाँ हुनुहुन्थ्यो ललितपुर महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष गणेश कुमार महर्जन।
पालिका खबर।
नेपाल खबरमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो, यो बाहेक को नै छ र मेरो आफ्नो।
विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुसी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर is Sundar, always Sundar. Yati carpet किन्दा पछाडि सुन्दरको लोगो हेर्न नभुल्नुहोला। यति कार्पेट, हाम्रो संस्कृति।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा अब बाँकी खबर। आर्थिक वर्ष 2078-79 को बजेटप्रति अर्थशास्त्री र पूर्व अर्थमन्त्रीहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। अर्थशास्त्री डाक्टर विश्व पौडेलले विगत 3 वर्ष यता ठूलो बजेट बनाउने तर त्यसको लक्ष्य हासिल नगर्ने समस्या देखिएको भन्दै अहिले पनि त्यस्तै हुने सम्भावना रहेको बताउनु भएको छ। यस्तै उद्योग व्यवसायीहरूले सरकारले ल्याएको आर्थिक वर्ष 2078-79 को बजेटले वर्तमान परिस्थिति अनुकूल निजी क्षेत्रको धेरैजसो मागहरू सम्बोधन भएको प्रतिक्रिया जनाएका छन्। कोरोना महामारीको बेलामा आएको विशेष बजेट भएका कारण निजी क्षेत्रको धेरै मागहरूलाई सम्बोधन नभएको भए पनि धेरैजसो मागहरू सम्बोधन भएको उनीहरूले बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोर्खाले उद्योगी व्यवसायको ऋणलाई सहजीकरण गर्ने कुरा आउनु, भ्याटमा सुधारको कुरा आउनु र बिलिङ चार्जको कुरा आउनु सकारात्मक भएको बताउनुभयो। कोभिड-19का कारण अति प्रभावित क्षेत्र, पर्यटन, मनोरञ्जनसँग जोडिएका क्षेत्रहरू र अरू केही क्षेत्रहरूमा विशेष सहुलियतको घोषणा भएको भन्दै उहाँले स्वास्थ्य क्षेत्रमा बढी खर्च हुनु पनि सकारात्मक भएको बताउनुभयो। नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष विष्णु अग्रवालले आफूहरूले उठाइरहेको कुरा मेक इन नेपाल सरकारले समेटेकाले बजेट उद्योगका लागि सकारात्मक भएको बताउनुभयो। खोपको जरुरीलाई बजेटले सम्बोधन गर्नु पनि सकारात्मक भएको भन्दै उहाँले लकडाउनको बेलाको डिमान्ड शुल्कको माग र डिजेलको भ्याट हटाउनु पर्ने आफूहरूको माग सम्बोधन भएको बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारले पपुलिस्ट बजेट ल्याएको भए पनि कार्यान्वयनमा चुनौती रहेको बताउनुभयो। सरकारले वातावरण प्रदूषण नियन्त्रण गर्न आउँदो आर्थिक वर्षदेखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिकमा प्रतिबन्ध लगाउने भएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सार्वजनिक गर्नुभएको आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा यस्तो घोषणा गर्नुभएको हो। साथै विद्युतीय गाड़ीको प्रयोगलाई प्रोत्साहन गरिने उहाँले बताउनुभयो। यस्तै पशुपति क्षेत्र विकास संरक्षण गुरु योजना विस्तारका लागि आउँदो आर्थिक वर्षमा 35 करोड़ बजेट विनियोजन गरिएको छ। सरकारले ल्याएको बजेटमा पशुपति क्षेत्रका सम्पदा पुनर्निर्माणलाई तीव्रता दिइने उल्लेख छ। यस्तै देशभरको संस्कृति झल्कने गरी काठमाडौँको किर्तिपुरमा निर्माणाधीन सांस्कृतिक संग्रहालय 2 वर्षमा सम्पन्न गर्ने सरकारले प्रतिबद्धता गरेको छ।
बागमतीको उद्गम स्थलको जलाधार संरक्षण तथा जलप्रवाहमा सुधार गर्न सुन्दरी जलमा नागमती बाँध निर्माण गरिने भएको छ। यसअघि हिउँदमा पनि बागमती जल प्रवाह बढाएर नदीलाई स्वच्छ बनाउने उद्देश्यले गोकर्णेश्वर नगरपालिका 1 मा रहेको शिवपुरी राष्ट्रिय निकुञ्जको धाप भन्ने स्थलमा बाँध निर्माण अन्तिम चरणमा पुगेको छ। बाँध तयार भएपछि नदीमा स्वच्छ पानी बगाउन सकिने विश्वास गरिएको छ। यसका लागि आउँदो आर्थिक वर्षको बजेटमा आवश्यक बजेट विनियोजन गरिएको अर्थमन्त्री विष्णुप्रसाद पौडेलले हिजो जारी गर्नुभएको बजेट वक्तव्यमा उल्लेख छ। काठमाडौँ उपत्यकाका बागमती, रुद्रमती, विष्णुमती लगायतका नदी सफा बनाउनका लागि 3 अर्ब 47 करोड़ बजेट विनियोजन भएको छ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको बिहान 8 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। पंक्षीमा पनि रानीखेत लगायत संक्रमणका नयाँ भेरिएन्ट देखियो। नियन्त्रणमा समस्या, पशु सेवा विभागले अध्ययनका लागि टोली खटायो। तेस्रो राष्ट्रिय महिला अधिकार दिवस मनाइँदै हिंसा र बलात्कार रोक्न कानूनी व्यवस्था कडाईका साथ लागू गरेको प्रधानमन्त्रीको दावी। र अहिले काठमाडौँ उपत्यकाको मौसम आंशिक बदली, दिउँसोपछि पानी पर्ने। बिहान 8 बजेको नेपाल खबर सकियो। बिहान 9 बजे देशभर सुन्न सकिने राष्ट्रिय र अन्तर्राष्ट्रिय गतिविधि सहितको नेपाल खबर प्रसारण हुनेछ। उज्यालो रेडियो नेटवर्क तथा उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। उज्यालोका खबर भाइबरमा पनि उपलब्ध छन्। सकेसम्म घरबाट बाहिर ननिस्कौं, निस्कनै परे मास्क लगाउन नभुलौं। नमस्कार।